सन्दर्भै छैन कि। एप्लिकेसन लेयर भनेको डाटा लेयरभन्दा माथिको कुरा गरे हो क्या। तारमा, अब तारमा त जान्छ भन्यो भने यस्तो कुरा हो। तारमा तपाईँको तारमा नै गइरहेछ त करेन्ट, अहिले पनि बोलिरहेको छु म। कुन लेयरमा हो भने लिङ्क लेयरमा भन्छ त्यसलाई, तारलाई। त्योभन्दा माथि यो भने डाटा लेयर हुन्छ होइन। लेयर थ्रीमा काम गर्छ राउटरहरू, लेयर टूमा काम गर्छ स्विचहरू। अब तपाईँहरूलाई ओएसआई मोडल पनि थाहा छैन, तपाईँहरूलाई आइपी मोडल पनि थाहा छैन। अब तपाईँहरूलाई नेटवर्किङको कुरा गऱ्यो भने यहाँ चाइनिज जस्तो लाग्छ होइन। त्यही भएर मैले भनेको, मैले एप्लिकेसन लेयरको कुरा गरेँ। एप्लिकेसन लेयरमा जाँदाखेरि उनीहरूले लगइन गर्छन् एचटिटिपीमा, उनीहरूले लगइन गरेको युजर नेम आइडीमा अथेन्टिकेट रहेछ, मतलब ग्रिन सिग्नल बढेको रहेछ भने तपाईँको अर्डर उनीहरूले फरवर्ड गरिदिन्छ। त्यहाँ अर्डर आइडी पनि दिँदैन, त्यहाँ म्याचिङ पनि हुँदैन। टिएमएसको काम खाली बिचमा ब्रोकर मात्र हो क्या। उसले गएर त्यो अर्डर राखिदिन्छ, तपाईँको बिहाफ त्यहाँ अर्डर राखिदिन्छ, त्यो अर्डर फिर्ता गरेर अर्डर आइडी लिएर आउँछ, अर्डर आइडी आएर तपाईँको टिएमएसलाई दिन्छ।
ल सुन्नु, ल सुन्नु, त्यस्तो केही हुँदैन, त्यस्तो केही हुँदैन हजुर। हावा हावा, मैले बुझिसकेँ। हावा हावा कुरा गर्ने।
त्यो टिएमएसमा अर्डर आइडी, ल नेप्सेमा यो तपाईँको अर्डर दर्ता भयो र अर्डर आइडी दिन्छ।
ल सुन्नु,
त्यो अर्डर आइडी गएर अनि पछि रिफ्रेस गरेर अर्डर बुकमा गएर देखिन्छ।
ल ल सुन्नु, ल ल सुन्नु, हजुरको एप्लिकेसन लेयरमा अर्डर एक्जिक्युट भयो अरे, त्यो अर्डरलाई ट्रान्सफर कसले गर्छ? कसरी जान्छ? नोडबाट जान्छ नभन्नु है अब फेरि।
बुझेन मैले भन्नु खोजेँ, भन्नु त।
भन्न खोजेको ल एप्लिकेसन हजुरले वेब खोल्नुहुन्छ होइन, ब्रोकर खोल्नुहुन्छ, ब्रोकर हो त्यो भनेको एप्लिकेसन लेयर हो, ब्रोकर भनेको, बुझ्नुभयो?
हजुर, एप्लिकेसन लेयरमै काम गर्ने हो सबै। भन्नु
हो हो, अनि त्यो अर्डरलाई राउट चाहिँ कसले गर्छ त? आफै जान्छ? इन्टरनेटले गर्छ नभन्नु है अब फेरि। इन्टरनेटले गर्छ।
तपाईँले पहिला सुन्नुहोस्, तपाईँले फर्स्ट स्टेप के गर्नुहुन्छ, ब्रोकरको युआरएल हाल्नुहुन्छ, जस्तो tms54.com nepsetms.com हाल्नुभयो, त्यहाँ युजर नेम पासवर्ड लगइन गर्नुहुन्छ, ठिक छ।
अँ, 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 अँ,
अहिले नेप्सेको सर्भर बन्द भए पनि लगइन त हुन्छ,
अँ।
लगइन हुन्छ। मतलब तपाईँ अहिले नेप्सेसँग कनेक्टेड,
त्यो नेप्सेको सर्भर लगइनमा होइन, त्यो भनेको ब्रोकर लगइनमा हो।
सुन्नु न पहिला, ल ठिक छ, ब्रोकरमा कनेक्ट, त्यहाँ प्याकेट कसरी जान्छ त अहिले तपाईँ लगइन गर्दा
अँ, अँ, अँ।
कसरी जान्छ तपाईँको रिक्वेस्ट
त्यो त अनि ब्रोकरको सर्भरमा जाने हो नि त, अनि हजुरको त्यो नेप्सेको सर्भर
कसरी जान्छ त, केले राउटिङ गरेर जान्छ त्यहाँ?
हो, त्यो राउटिङ प्रोटोकल हुन्छ नि त बिचमा।
त्यो तलको कुरा अरे मैले माथि सुन्नु न।
इन्टरनेट हुन्छ, इन्टरनेट हुन्छ, इन्टरनेट हुन्छ। अनि ब्रोकरमा एउटा राउटर हुन्छ, उसले समात्छ त्यो, अनि त्यहाँबाट अनि उसले भित्र इन्टरनल सर्भरमा जान्छ, इन्टरनल सर्भरमा गएर हजुरको एकाउन्ट खोल्छ, त्यसरी हुन्छ त्यो।
हो सुन्न, त्यो सुन्नु, तपाईँको पहिला सुन्नु, तपाईँ वाइफाईमा हुनुहुन्छ नि, तपाईँको राउटरमा पहिला जान्छ त्यो, सुन्नुहोस्, प्याकेटमा जान्छ तपाईँको युजर नेम पासवर्ड, सुन्नु, युजर नेम पासवर्ड भनेर त्यो प्याकेटमा जान्छ, त्यो प्याकेटमा तपाईँको राउटरमा जान्छ, त्यो राउटरबाट त्यो त्यहाँको आइपी एड्रेस जुन छ पहिला डिएनएस रिजल्भ हुन्छ, त्यो डिएनएस रिजल्भ भइसकेपछि त्यो राउटरबाट तपाईँको डोमेन नेम सर्भर, सुन्नु न, डोमेन यो टेस्ट गर्ने काम हो।
त्यहाँनिर एउटा राउटर हुन्छ फेरि। हजुर हावा रहेछ भन्ने कुरा चाहिँ आज चाहिँ प्रुभ भयो ल, यत्रो कुरा। भयो भयो। डिएनएसको फुल फर्म भन्नु त ल, डिएनएसको फुल फर्म भर्खरै भन्नु त। अँ, अँ।
त्यसपछि तपाईँको आइएसपीको सिस्टममा जान्छ, त्यो सिस्टमबाट यसको ठाउँ कहाँ छ भनेर त्यहाँ सुन्नु,
यस्तो हो कि त्यो सिस्टममा जान्छ अरे, कसले लान्छ त नि, कसले लान्छ त्यो सिस्टममा, कसले लान्छ?
राउटर जान्छ, त्यसपछि स्विचमा जान्छ, त्यसपछि
ओ होइन होइन होइन, राउटर स्विचमा जाँदैन कि यो। यस्ता यस्ती हावा कुरा नगर्नु। राउटर स्विचमा जान्छ, इन्टरनेटबाट जान्छ, इन्टरनेटबाट गएपछि त्यहाँनिर सर्भरमा भएको।
इन्टरनेटमा, इन्टरनेट भनेको कनेक्टेड डिभाइसको समूह इन्टरनेट हो क्या।
ए भयो हजुर।
यसको लागि त चाहियो नि बिजुली, हाइड्रो पावर।
हो, हाइड्रो बिजुली चाहियो, कति चाहियो हेर्नुहोस्,
यस्तो
ल
बत्ती चाहियो
यस्तो
लास्टमा चाहिँ हेर्नुहोस्,
नि।
यो यस्तो बो ब्रो पनि अब यो ब्रोको पछि लागेर हिँड्यो भने चाहिँ म मान्दिनँ है, अब चाहिँ म मान्दिनँ है।
हेर्नुहोस्, सुन्नुहोस्, सुन्नु सुन्नु, तपाईँ मेरो
यो ब्रोको पछि
ए कति चाट्यो,
बात पुरा
लागेर
यसको लागि त सबैभन्दा ठुलो मेन चाहिँ चाहियो हाइड्रो पावरै चाहियो कि
कति चाट्यो, कति चाट्यो यार। ल म चुप लागेँ, तपाईँहरू बोल्नुहोस्।
बिचमा राउटिङै हुँदैन भन्ने कुरा चाहिँ यो चाहिँ बकवास भयो।
चाहिएन ल भन्नु, बत्ती चाहियो कि चाहिएन? यो यसको कुरा हाइड्रो पावर चाहियो, हाइड्रो पावरमा लगानी गर्नुहोस् टुरुक्क।
सुन्नुहोस् है, सुन्नुहोस् है। अब जेसुकै होस्, चाहे नेप्से खोल्न होस्, जेसुकै होस्, बिजुली त चाहिने नि कि चाहिँदैन?
लाइनमा आउनु अब सबजना ट्रेडिङ
त्यहाँ
सुन्नुहोस्,
हार्नुमा हाइड्रोमा गएर।
मेरो डिपी हेर्नु त, मेरो डिपी, मैले डिपीमा हालिदिएको के के होला, इन्टरनेट, राउटर, अनि त्यसपछि के के हो हेर्नु।
होइन होइन, सुन्नुहोस् सुन्नुहोस्, होइन होइन होइन,
ओ बल्ल।
एकैछिन। लास्टमा चाहिने के रहेछ भेडा सर भन्नु त? राउटर साउटर सुरुमा छोड,
हाइड्रो चाहियो।
हाइड्रो बुम भन्ने बस्ने, अब के गर्ने?
हाइड्रो बुम भन्ने हो यहाँ हावा कुरा भन्ने कुरा यत्तिकै प्रुभ हुन्छ है। कुरा गर्दै जाँदाखेरि राउटिङै हुँदैन भनेर बिचमा भन्यो भने चाहिँ यो नेटवर्किङ पढेको मान्छेलाई चाहिँ नसिकाउँदा पनि हुन्छ, फेरि बिचमा राउटिङ हुँदैन भन्ने कुरा चाहिँ।
ए तेरिका, सुन्नुहोस् न, सुन्नुहोस्। ल तपाईँले नेटवर्किङ पढ्नुभयो अरे होइन?
मेरो डिपी तन्काएर हेर्नु, मेरो डिपी तन्काएर हेर्नु त त्यहाँ।
एप्लिकेसन सर्भरबाट सुरुमा राउटर के अरे इन्टरनेटमा जान्छ, इन्टरनेटबाट उनीहरूको सर्भरमा जान्छ, सर्भरले अनि राउट गर्छ, त्यहाँनिर एउटा राउटर प्रोटोकल हुन्छ, त्यहाँबाट चाहिँ अनि।
भित्रको वेब सर्भरहरू खोल्ने हो बल्ल भित्र इन्टरनल नेटवर्कको। त्यहाँनिर राउटर भएन भने त सकिहाल्यो त, एउटा मेन राउटर हुनैपर्छ।
ल सुन्नु, हामीलाई त्यो सुन्नु सुन्नु भेडा सर सुन्नु, हामीलाई त्यो थाहा छैन अरे हेर्नुहोस् होइन, हामीलाई त्यो थाहा छैन अरे।
भन्नु। थाहा छैन। हामीलाई बिजुली कहाँबाट आउँछ? हामीलाई लाइट चाहियो।
सुन्नु न, सुन्नु सुन्नु, हामीलाई त्यो थाहा छैन,
पानी चाहियो, मेन पानी चाहियो।
बिजुली चाहिँ कहाँबाट आउँछ भन्नुहोस्
हामीलाई त्यो थाहा नै नभए पनि हामीले खोलिरहेको छौँ त। टिएमएसको हामीलाई आइडी पासवर्ड थाहा छ ल।
भेडाजी। तपाईँ बिजुली हुँदैन भनेर नभन्नुहोस् के, तपाईँ आज फेल खानु हो। बत्ती बिना कसरी तेल खोज्छन् सर?
जेसुकै भन्नु, यो कुरा मलाई म्याटर गर्दैन यार ब्रो यार।
तपाईँले फेल खानुभयो है।
मैले पैसा बनाइरहेको छु, मलाई मतलब हुँदैन। मैले पैसा बनाइरहेको छु, मलाई मतलब हुन्छ। जेसुकै भन्नुहोस्, मलाई मतलब हुँदैन। पैसा नबनाउने मान्छेहरूलाई मतलब हुन्छ यस्तो यस्तो कुराहरू।
त्यो छोडिदिनु, त्यो छोडिदिनु भेडा सर होइन। हामीलाई केही थाहा छैन अरे ल, हामीलाई केही थाहा छैन अरे, हामीलाई आइडी पासवर्ड थाहा छ, हामी टिएमएस खोल्छौँ, किन्छौँ, बेच्छौँ, सकियो ल, हामीलाई बाल।
अँ अँ सकियो, That's it. यहाँनिर मिठो डिबेट चाहिँ भयो आज, मलाई मिठो दिन पाएँ, त्यही हो ठुलो कुरा।
बरु नेपालीको मध्य सफल
म भन्नै पर्दैन क्या, दर्शकहरूले सपोर्ट हानिसकेपछि सक्यो के।
लाग्यो। मलाई त अघिको कुरा सुन्दा त त्यो गाउँले भाइको याद आयो। पहिला यस्तै यस्तै कुरा गर्थ्यो, आजकल चाहिँ त्यो पाटन हस्पिटलमा उपचार गराउँदैछ कि।
सर, राउटर भनेको के हो?
ए हजुर, चाइ लाग्ने यार, हजुरको ओपिनियन मलाई म्याटरै गर्दैन।
हामीलाई।
हजुरले एक रुपियाँ पनि कमाउनु भएको छैन अहिलेसम्म मार्केटमा लागेर, त्यही भएर मलाई हजुरको ओपिनियन म्याटर गर्दैन। हजुर मेरो अगाडि पोर्टफोलियो देखाउनु अनि बल्ल हजुरको कुरा मलाई म्याटर गर्छ। धोपी पैसा कमाउनु मैले पनि कमाएको छैन, म पनि त्यही लयमा हिँडिरहेको हो, पैसा कमाउने लयमा। त्यही भएर पैसा कमाउने हो मेन कुरा भनेको।
सिक्दै हो, सिक्दै हो, सिक्दै हो।
हामी नि सिक्दै हो, हामी नि बिस्तारै पैसा कमाउँदै हो, थोरै पैसालाई धेरै बनाउँदै हो। त्यही भएर it doesn't matter, जोसुकै मलाई जेसुकै भनोस्, यो कुरा मलाई म्याटर गर्दैन।
पहिला राउटर जोड्दै रहेछ, अब सिक्दै हो होइन।
अब बल्ल राउटर राउटिङ राउटिङ हान्दै हो अर्डरहरू, मेरो आफ्नो अर्डरहरू।
सुरुमा पनि हेर्नुहोस् भेडा सर, सुरुमा पनि चाहिने बिजुली नै हो, अन्तिममा चाहिने पनि बिजुली हो, त्यसैले हाइड्रो बुम
बिजुली नै हो। हाइड्रो बुम बुम हो, हाइड्रो बुम बुम, भोलिबाट बुम बुम। भोलि होइन, भोलि भोलि छोडिदिउँ एक दिन। ब्रो भोलि छोडिदिउँ एक दिन, भोलि एक्टिभेट हान्न दिउँ, सन्डेबाट बुम बुम हानौँ, के छ विचार?
अहिले भए पनि जे गर्न पनि बिजुली चाहिने रहेछ होइन। हाइड्रो बुम
अँ लास्टमा के गरौँ भन्दाखेरि भोलि एक दिन एक्टिभेट हान्न दिउँ बिग प्लेयरहरूलाई, भोलि भोलि एक दिन एक्टिभेट हान्न दिउँ, अनि सन्डेबाट चाहिँ डडाङ डुडुङ मार्केट बढाइदिउँ।
एकुमुलेट हान्नै पर्दैन हो, किता खगे किता छ हेर्नुहोस्, माहौल चाहियो
कित्ता खोसिसक्यो, कित्ता खोसिसकेको छैन अहिलेसम्म। आज हनायो होला नि त स्टप लस सबलाई, आज त गरायो गरायो।
नि, किता पाउँदैन भन्ने कुरा यो भ्रम हो कि, किता सधैँ पनि पाइन्छ, सधैँ पाइन्छ किता।
भ्रम हो, ठाउँमा गएपछि आउँछ क्या, ठाउँमा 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 गएपछि आउँछ कि कित्ता, ठाउँमा चाहिँ कित्ता आउँछ फेरि। त्यो बिच बिचमा कित्ता खोजेर कहाँ हुन्छ। ए तिसले ब्रो, हजुर उतापट्टि रुममा जानु यार, उताको रुम चलेन कि आज, कोही बोल्ने मान्छे आएन क्या।
हाम्रो राजन सर चाहिँ यहाँ विज्ञ नै हो है, विज्ञ मान्छे राजन एक नम्बरको म मान्छु है।
होइन, उहाँ त उतापट्टि ठुलो रुममा हुनुहुन्छ नि त, सानो रुममा आएर बोल्नुभयो, त्यही भएर म त्यस्तो सोचेको के भएछ भनेर, ठुलो रुम चलेन चाहिँ कि आज भनेर, त्यति मात्र मेरो कन्सर्न। ठुलो रुममा त हामी कहिले नै बोल्न पाउँदैनौँ, यस्तै सानो सानो रुममा हामी बोल्ने।
त ह्यान्ड रेजै अफ गरेर बस्या रहेछन् अनि
उतापट्टि बोल्न त बोलेछ नि मान्छे उताको रुममा।
भोलि तर ह्यान्ड रेजै माथि जानै मिल्दैन हामी।
ए उतापट्टि उतापट्टि एकलट गएर आइदिउँ न त, विध्वंस हानेर।
ह्यान्ड रेजै गर्न मिल्दैन, माथि जानै पाइँदैन।
एकदम टर्चर आइदिने कि एकलट, कित्ता खोज्दिने हो क्या भोलि गएर।
ए बोल्नै पाइँदैन अरे क्या माथि गएर यसरी अनि।
उताको मेन मान्छे यता आउनु भएको छ नि। तर मिठो कुरा भयो आज, त्यो ब्रो चाहिँ यत्तिकै बोल्ने रहेछ भन्ने।
उता गए राक्षस, उता गए राक्षसको बोली, यता आए भेडाको, एउटा गए च्याङ्राको।
सही हो, होइन होइन यस्तो।
भेडा दाइले बाहिरको मार्केटमा पनि गर्नुहुन्छ हो?
अँ,
हजुरले बाहिरको मार्केटमा पनि गर्नुहुन्छ हो?
अँ, अँ। त्यही भएर त यति कुरा थाहा छ नि हो, नेपालको मार्केटमा
के
भेडाजी त्यो पोइन्ट पनि भनिदिनुहोस् है, तपाईँले पोइन्ट पनि भनिदिनु, त्यो धरको
गएर कसरी थाहा हुन्छ। मैले पहिल्यैदेखि
होइन,
हेर्दाखेरि पोइन्ट धरी।
point
पर्सनल गर्ने कि पर्फर्महरू गर्नुहुन्छ के गर्नुहुन्छ?
personal account, personal account.
ए।
तर भेडाजीले चाहिँ होइन त्यो पोइन्ट धरी हेर्नु भएको कि एकचोटि।
पोइन्टमै आउँछ नि त फेरि, अनि त्यही पोइन्टमा आउँछ, के गर्नु त अब? कसरी आउँछ?
कुन पोइन्ट?
पोइन्टै भन्दिनँ क्या म त पछाडिको।
अकाउन्ट लिनु पऱ्यो कि तपाईँ यस्तो म ज्ञान मसँग मात्र ज्ञान छ, मलाई मात्र थाहा छ भन्नुहुन्छ भेडाजी। फन्डेड अकाउन्ट झिक्नु पऱ्यो कि।
फन्डेड एकाउन्ट छोडिदिनु, त्यो फन्डेड एकाउन्ट जमानामा पास गरेर पनि अहिले के अरे लाइभ एकाउन्ट गरेर हो, त्यो छोडिदिनु। फन्डेड एकाउन्ट त जमानाको कुरा हो। यति कुरा चाहिँ म भनिदिन्छु। अहिले म सर्टिफिकेट देखाउने हो भने पनि 2022-23तिरको सर्टिफिकेट देखाइदिन्छु फन्डेड एकाउन्टको।
कुन कम्पनी?
त्यही भएर यस्तो
ल
एफटिएमहरू।
कुरा नगर्दा हुन्छ।
देखाइदिनु, ल देखाइदिनु।
ल डिपी हालेर आउनुहोस् ल।
डिपी हाल्छु तर नाम चाहिँ किन देखाउने हो र हजुरहरूलाई मेरो रियल नेम?
त्यो त त्यसो भए त मैले पनि सिए गरेर डिग्री लिएर हिँड्छु नि फेरि अरूको डिग्रीमा
अब म हजुरलाई होइन ल होइन नपताउनु मलाई बाल लाग्दैन, मैले गरिसकेँ हो, मैले एचिभ।
लिएर आउनु, तपाईँ पनि सिए गरेको डिपी लिएर आउनुहोस् ल। नाम सिए गरेको बुमजी चाहिँ
ल।
के अरे सी
ल हालिदिउँ न त, हालिदिउँ।
त्यो मलाई मतलब भएन।
भेडाजी भेडाजी भेडाजी, मलाई पनि एउटा फन्डेड एकाउन्ट चाहियो।
फन्डेड एकाउन्ट बरु म पैसा दिन्छु हजुर, पास गरेर देखाउनु न त एल्गो रन हान्दा। म किनिदिन्छु बरु, म
ल म पास गरेर देखाइदिन्छु, पास गरेर देखाइदिन्छु।
मलाई दिनु, म देखाइदिन्छु।
किनिदिन्छु बरु।
ल म पास गरेर देखाइदिन्छु।
मलाई दिनु, म देखाइदिन्छु।
त्यस्ता फन्डेड एकाउन्ट जमानामा गरिसक्यो हो कि सकिसक्यो कि फन्डेड एकाउन्टको कहानी।
अनि किन लाइभ एकाउन्ट के अरे पर्सनल एकाउन्टमा जानुभएको त?
अब फन्डेड एकाउन्टबाट यस्तो हो, फन्डेड एकाउन्टबाट एउटा कुरा भनिदिएँ, रियल सिट कुरा भन्दाखेरि फन्डेड एकाउन्टबाट पैसा
म पास गरेर देखाइदिन्छु भेडाजी।
भन्नु।
झिक्न चाहिँ कहाँ चाकबाट तेल निस्किन्छ फेरि, त्यो ननिस्किने। यो जोसुकै फन्डेड एकाउन्ट गरेको मान्छेहरू यहाँ आउनुहोस् होइन, भन्नुहोस् निस्किँदैन भन्यो भने चाहिँ म त्यसलाई चाहिँ एक थप्पड दिन्छु फेरि। चाकबाट तेल चाहिँ निस्किन्छ। अलिकति पैसा बनाउने फन्डेड एकाउन्टबाट हल्का के अरे डो कलेक्ट गर्ने अनि जाने आफ्नो के पर्सनल एकाउन्ट खोल्ने अनि त्यसलाई क्यापिटल प्रिजर्भ गर्ने अनि गर्ने हो, त्यसरी गर्ने हो।
त्यताबाट निकालेर त राख्नु पर्यो।
फन्डेड एकाउन्टबाटै मिलिनियर हुन्छु भनेर भने त्यो चाहिँ अब त्यो यस्तो हो, फन्डेड एकाउन्टबाट मिलिनियर हुन चाहिँ कसरी मिल्छ भन्दाखेरि 15-20वटा एकाउन्ट एकैचोटि कपी ट्रेड गऱ्यो भने चाहिँ मिल्छ फेरि, त्यसरी चाहिँ मिल्छ फेरि। कपी ट्रेड गर्न सक्नु पऱ्यो हेर।
त्यसरी नै
कति रिटर्न चाहियो ल भन्नु फन्डेड एकाउन्टमा म निकालिदिन्छु।
अँ, के अरे
रिटर्न कति चाहियो
केमा?
फन्डेड एकाउन्टमा अरे के।
Funded account?
मलाई चाहिएन ब्रो यार, म आफै निकाल्न सक्छु यार, मलाई केही चाहिँदैन, म आफै गर्न सक्छु, मलाई कसैले निकाल्नु पर्दैन मेरो लागि। म त्यति क्यापेबल छु क्या।
सही हो, सही।
मलाई मलाई म के अरे अरूले मेरो लागि पैसा बनाइदिन्छ भन्ने कुरा यो म पत्याउँछु।
कुन पिएसएल?
के सोचेको?
हजुरले के युज गर्नुहुन्छ?
हँ?
कुन के युज गर्नु?
मैले गर्ने त नास्डाक फ्युचर मात्र हो, फ्युचर मात्र गर्छु, अरू त कुनै पनि गर्दैन।
होइन, मैले भन्नु खोजेको जस्तै ट्रेडहरू लिँदाखेरि कुन चाहिँ कन्सेप्ट युज गर्नुहुन्छ भन्नु।
ए ट्रेड त अब छोडिदियो, अब कस्तो भन्दाखेरि लिक्विडिटी स्विपहरू, buy side sell side, buy side sell side, that's it. त्यही हो concept. Sell side to buy side, buy side to sell side, one liquidity pool to another liquidity pool.
ICT र एसएमसीहरू।
SMC भन्दा नि आइसिटी बेसिकल्ली हो। यो ब्रो चाहिँ कडा रहेछ फेरि, यहाँनिर पुरै ताजुक भएर बस्यो। यहाँ आएर क्लब हाउसमा भन्छ नि के अरे यहाँनिर किने मैले अब बुम बुम ब्रेकआउट दियो किन भनेर भन्छ नि, उनीहरूको लिक्विडिटी कहाँ हुन्छ पहिल्यै थाहा हुन्छ कि हेर्ने बित्तिकै के चार्ट हेर्ने बित्तिकै उसले यहाँनिर रहेछ भनेर कन्सोलिडेसनमा किनिरहेको हुन्छ, त्यहाँनिर कन्सोलिडेसनमा किनिरहेको हुन्छ अनि अलिकति
त्यही त मैले पनि आइसिटी नै युज गर्छु।
अनि भेडा ब्रोले फन्डेड एकाउन्ट छोड्दै गर्न कि के हो?
माथि माथि आएपछि फन्डेड एकाउन्टबाट पैसा निकालिसक्यो, मलाई चाहिएन के।
किन छोडिदिएको त अन्त सजिलो हुन्थ्यो नि फन्डेड एकाउन्टबाट।
भेडाजी कमेन्ट गर्नु हुने के हो?
You gave up.
Funded एकाउन्टबाट गाँड पेलिनुपर्छ कि त्यहाँनिर कति रुल हुन्छ भन्नु त, कतिवटा रुल हुन्छ त्यहाँ, हजारवटा रुल हुन्छ। दिनदिनै के अरे 50 रुपियाँ कमायो भने के अरे 200 100 200 रुपियाँ निकाल्यो भने 5 दिनसम्म निकाल्नु पऱ्यो अरे। बरु त म मेरो पर्सनल एकाउन्टमा दिनमा सय सय रुपियाँ बनाएर बरु त्यसलाई ग्रो गर्छु नि दिनदिनै, त्यसरी सजिलो हुँदैन?
त्यो त टाइम लाग्छ नि त्यो त।
टाइम लाग्छ हो,
पर्सनल।
साथीहरू साथीहरू, धेरै हल्ला नगर है।
टाइम लाग्छ हो। छिटो खोज्यो भने चाहिँ हो, यही हो।
छिटो
होइन
साथीहरू धेरै हल्ला नगर है, तलपट्टि उहाँ
खोज्नेहरूको चाहिँ प्रगति हुँदैन फेरि।
मात्रै।
नेप्से दाजु आउनु भएको छ। नेपाल स्टक एक्सचेन्ज लिमिटेड 2050 सालमा काठमाडौँमा खुलेको भन्दै उहाँ पुल लिएर आउनु भएको छ। भोलि हुन्छ।
जेसुकै होस्, यस्ता कुराहरू छोडिदिनु यार, यस्ता कुराहरू यार। लास्टमा at the end of the day कसले पैसा बनाइरहेछ भन्ने कुरा हो क्या।
भोलि 2600 भन्दा तल जाने बेला लाउनु है फेरि।
That's it, सक्यो।
त्यही हो हुन त मैले पनि ICT नै use सिक्दै हो, त्यही भएर सोधेँ।
At the end of the day, at the end of the day कसले पैसा बनाइरहेछ भन्ने कुरा हो। That's all matter. यहाँ आएर भुकेर कराएर के हुनेवाला छैन। त यस्तो हो, त खाते हो भने हो, म खाते हो भन्नुहोस् हजुरहरू, यसलाई केही थाहा छैन भन्नुहोस्। मलाई बाल हुन्छ? बाल हुँदैन नि त मलाई।
खाते चाहिँ भन्ने छैन है।
होइन, भन्न खोजेको फर इक्जाम्पल यो खाते नै हो भने नि मलाई बाल हुँदैन कि। एट the end day कसले पैसा बनाइरहेछ, that's all matter के लास्टमा। यहाँ आएर आइटीको ठुल्ठुलो कुरा गरेर हुने केही होइन। राउटरै थाहा नभएको मान्छेले अनि ठुल्ठुलो कुरा गरेर हुन्छ? राउटिङ प्रोटोकलै राउटिङ प्रोटोकलको बारेमा थाहा नभएको मान्छेले अब वेबबाट एचटिटिपीबाट अर्डर जान्छ अरे, उहाँ बिचमा प्रोटोकलै हुँदैन अरे एउटा राउटिङ गर्ने, त्यस्तो भन्दा हुन्छ?
डिस्कसन त हो नि त।
हावा कुरा गरेर हुन्छ?
भइरह त।
अब उनीहरूले एल्गोरिदम बनाउने अरे।
थाहा भयो होला कि
अब यस्तो मान्छेहरूले कस्तो खाले एल्गोरिदम बनाउँछ हो?
यस्तो हो कि यस्तो एल्गोरिदम बनाउने अरू मान्छे हुन्छन् क्या, हामीले बनाइरहनु पर्दैन।
अँ, हो, त्यो त म मान्छु, त्यो कुरा म मान्छु, त्यो ठिक छ।
हामीले बनाइराख्नै पर्दैन क्या, हामीभन्दा खतरा बनाउँछन् कि।
अँ, तर एल्गोरिदम हो, एल्गोरिदम कसरी राउट हुन्छ भन्ने कुरा पनि जान्नु पऱ्यो नि त सुरुमा। त्यो नजानिकन त्यो एल्गोरिदम बनाएर के काम लाग्यो त?
अब सबै कुरा भेडा सर होइन, आफैले जान्न पर्दैन के।
कहाँनिर अर्डर जान्छ पहिला भन्न।
टिएमएस, अब टिएमएस कसरी खुल्यो मलाई के बाल हो?
ए छोडिदिनु यार यो कुरामा। अँ, यो कुरा हामीलाई हो, यो हामीलाई बाल हो, हामीलाई बाल।
मलाई बाल मेरो क्लाइन्ट आइडी हाल्ने हो। सुन्नुहोस्
हामी भनेको हाइड्रो बुम बुम भोलिबाट।
सुन्नु सुन्नु, टिएमएस कसरी खुल्यो, जसरी खुल्यो भने मलाई बाल। मैले क्लाइन्ट आइडी हाल्ने, क्लाइन्ट आइडी हाल्ने होइन, क्लाइन्ट आइडी हाल्ने, पासवर्ड हाल्ने हो, खुल्यो।
बाल हो। हाल्ने। नाइस, that's it. खुल्यो हो।
ट्रेड कसरी गर्ने भनेर याद भयो पुग्यो।
ट्रेड गर्ने भनेको बाई थिच्ने, सेल थिच्ने।
अनि ट्रेड गर्ने भनेको अर्डर म्यानेजमेन्टमा जाने, बाई सेल, अर्डर म्यानेजमेन्ट जाने, बाई सेल, सकियो।
अँ, that's it, सक्यो, that's it.
किन चाहियो अरू?
कन्सेप्ट सन्सेप्ट केही पनि नसिक्ने, टक्क लाएर बाइसेल हान्ने।
किन चाहियो अरू? अरू किन चाहियो हामीलाई?
यति गर्न सकिन्न भने क्लब हाउस आउने।
यति गर्न सकिन्न भने क्लब हाउस भने गफ हान्ने, माथि चुटेने, एल्गो बनाउँछु भनेर गफ हान्ने।
अनि अनि दिउँसो अल्छी लाग्यो भने, यसो माहौल आएन, भोल्युम आएन, मार्केट हेर्न अल्छी लाग्यो भने क्लब हाउस नि टाइम पास भइहाल्छ त, हामीलाई किन चाहियो अरू?
यस्तो हो कि क्लब हाउसमा चाहिँ कस्तो भन्दाखेरि ट्रेडिङ गर्ने बेलामा चाहिँ आएर त्यो कुर्ने टाइम हुन्छ नि, जब कुर्ने टाइममा चाहिँ सुन्ने हो कि आएर यहाँ प्राइस यहाँ आएर भनेर कुरिरहेको हुन्छ एउटा पोइन्टमा, अनि त्यति बेला के गर्ने, झ्याउ लाग्छ।
तर म चाहिँ होइन, तर म चाहिँ ट्रेडिङ टाइममा चाहिँ आउँदिनँ है कहिले पनि।
म त लास्टै बोर लाग्छ कुर्दा कुर्दा हुन्छ नि, प्राइस यहाँ आयो हुन्थ्यो भनेर जस्तो लाग्छ, माथि माथि गएर हुन्छ, त्यति बेला कुर्न आउने हो।
ल ल ब्रदर, अब पवन सरको कुरा सुन्नुपर्छ होइन, जानु न झुक्किएर अर्को हाउसमा आउनुभयो रहेछ क्या पवन सर.
खै भेडाजी, भेडाजी
भन्नु न भन्नु, के भन्ने हो भन्नु।
बोलिरहनु न, बोलिरहनु।
हजुर, बोलिरहने, मैले चलाइदिनु परेछ हाउस पुरै मार्केट डाउन भएर मैले हाउस चलाइदिनु परिरहेछ। उतापट्टि गएर नि बोल्न खोजेँ, बोल्दै बोल्दैन कोही पनि, यो हाउसमा पनि कोही बोल्दैन, यस्तो तालले नि।
Well done bro, well done, well done bro, well done.
तपाईँले के पढ्नु भएको छ भेडाजी?
हो, मार्केट अब यस्तो गरौँ ल, मार्केट डाउन हुने बित्तिकै मलाई बोलाउनु ल, म आउँछु अनि म यस्तो गफ छुट्छु।
नट भन्नुहुन्छ?
के मार्केट डाउन भयो र हौ? 5 पोइन्ट झरेकोलाई मार्केट डाउन भन्ने हामीले?
एक्सबक्स यसो राख्नु भएको रहेछ।
5 पोइन्ट के झऱ्यो?
होइन कि ए होइन कि, अनि सोध्नु न, सुन्नु न यहाँ, होइन कि मेरो लागि चाहिँ डाउन छैन, मेरो लागि त बुम बुमै छ मार्केट, म त बुम बुमै हो, हेर्नु बुम बुम पार्टी हो।
के डाउन भयो?
अब स्टप लस हानेला एक दिनपछि, ठिकै छ, त्यसको लागि के भएन, स्टप लस हान्छु, साइड लाग्छु म। तर यहाँ मान्छे बोल्न छोडिसक्यो कि ब्रो, मार्केट 5 पोइन्ट घटेर, त्यो हो नि त उनीहरू।
मान्छे सुन्नु सुन्नु सुन्नु, यही मान्छे नबोलेरै तपाईँले बोल्न पाउनु भयो हेर्नुहोस्।
म बोलेको छैन।
ओ त्यो चाहिँ हो फेरि।
2800, 2800, 2900 जाओस्, तपाईँले यहाँ बोल्न पाउनुहुन्छ।
बोल्ने त हो, त्यो चाहिँ हो फेरि त। आज मैले यत्रो दिव्य ज्ञान दिनै पाउँथेन, आज आएर यत्रो लफडै पर्थेन यहाँनिर। त्यो चाहिँ हो फेरि।
5000 भन्थ्यो नि, पाँच।
भेडाजी, क्लब हाउस भनेको होइन पुरा गफ हान्ने के अरे अरूले भन्छ नि होइन, जानुहोस् नजानुहोस् गफ हान्नु चाहिँ पर्छ है होइन।
आज त विश्लेषक दाजु पनि चुप हुनुहुन्थ्यो यार।
अँ, हल्का उनीहरूसँग घुलमिल गरिदियो भने चाहिँ गफ हान्न मिल्छ कि, नत्र आफ्नो त्यो छुट्टै तर्क छ भने मिल्दै मिल्दैन कि।
किन जानु?
बहिष्कार हो, हाउसबाटै बहिष्कार।
यस्तो हेर्नुहोस्, आफूलाई घट्छ जस्तो लाग्यो भने बेचिदिने हो हेर्नुहोस् होइन। यहाँ कसैले आउँछ बुम बुम भन्छ भने हो बुम बुम भनिदिने उचालिदिने हो कि मान्छेलाई। आफूलाई तर घट्छ जस्तो लाग्यो भने चाहिँ बेच्ने हो अनि मान्छेलाई उचाल्ने हो हेर्नुहोस्। अब बढिरहेको बेला घट्छ भनेर आउनुहोस्, तपाईँलाई फ्यालिदिइहाल्छन्, फ्याल्दैनन् त।
त्यो त हो। फाल्छ, डाइरेक्ट ब्लक हो।
अनि त्यही भएर आफूलाई घट्छ जस्तो लाग्यो, धेरै बढिसक्यो जस्तो लाग्यो भने ठ्याक्क बेच्ने आउने। यहाँ क्लब हाउसमा बुम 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 भन्छन्, हामी पनि ओहो ओ अब त 3200 अब 4000 भनिदिने हो, चुप लाएर बस्ने हो।
उम्,
झन् किन्नुहोस् है किन्नुहोस्, यति किताले पुग्दैन भन्नुपर्छ।
त्यो चाहिँ हो।
पाइँदैन हो, आजै किन्नु भोलि किता पाइँदैन भनिदिने हो।
अनि घटेको बेलामा चाहिँ किन्नु किन्नु भनिदिनु पर्ने रहेछ कि सबलाई।
होइन होइन, घटेको बेला चाहिँ बेच्नु भन्ने हो, बढेको बेला चाहिँ झन् किन्नु भन्ने
ए बेच किन ए त्यस्तो हो गान्डा।
डरमा खेलाइदिने डर।
हो।
ए
ठ्याक्क उल्टो उल्टो भन्ने हो कि यहाँ उल्टो
उल्टो उल्टो, नाइस नाइस, त्यो चाहिँ हो। तर खासमा घटेको बेलामा पो किन्ने हो त।
उल्टो भन्ने हो, गर्दा उल्टो गर्ने हो कि।
मान त्यो चाहिँ हो। जस्तो हेर्दाखेरि ब्रोहरू नि फन्डेड एकाउन्ट ट्राई गरेर बसिरहेको जस्तो लाग्यो सबजना। फन्डेड एकाउन्टतिर
अकाउन्ट ट्राई मैले चाहिँ गरेको छैन है, मैले चाहिँ विदेशको मार्केट हेर्दिनँ सर होइन, हेर्न चाहिँ हेर्छु, ट्रेड चाहिँ गर्दिनँ हेर्नु होइन।
यस्तो यस्तो फन्डेड एकाउन्ट भन्दा पनि बरु हजुरको आफ्नो अब कति रुपियाँ हुन्छ मिनिमम पैसाबाट स्टार्ट गर्नु, त्यसलाई बिल्डअप गर्न एकदम सजिलो हुन्छ।
विदेशको चाहिँ मलाई एकदमै गाह्रो लाग्यो हेर्नुहोस् है।
तर मलाई फन्डेड एकाउन्ट चाहिँ ठिक जस्तो लाग्यो मलाई चाहिँ।
लास्टै लो लो। किन यस्तो हो, फन्डेड एकाउन्ट ठिक हुन्छ, तर कस्तो हुन्छ भन्दाखेरि फन्डेड एकाउन्टमा हजुरले अब सुरुमा 2000 3000 प्रफिट निकालेर देखाउनु पर्छ नि त।
क्यापिटल
अनि त्यो त अब हजुरले आफ्नो सानो क्यापिटल लगाएर थोरै थोरै सानो रिक्सहरू सानो लिएर गर्नुभयो भने के अरे त्यो 2000 प्रफिट गरेर उनीहरूले देखाउने भएसम्म त 2000 त आफ्नै भयो नि त। हजुरलाई त्यति नै एकदमै के अरे हुन्छ नि भित्रैबाट के अरे आउँछ म गर्न सक्छु छ भन्ने कुरा।
हुन त अब आफ्नो सोच हो क्या, पे गरेर 10
र म एउटा
अँ, हजुरलाई चाहिँ
$300 पे गरेर अब 100को लिन्छु कि अब 200 के को लिन्छु कि भनेर त्यसमा 1% गेन गरेर थाहा छ
तपाईँलाई यहाँ
तर त्यो गाह्रो छ नि त, त्यो धेरै स्टेपहरू जानुपर्छ नि त, दुईटा स्टेपबाट जानु।
यदि सुन्नुहोस् है, यदि नेप्सेमै कमाइँदैन भने तपाईँहरूले विदेशी मार्केटमा चाहिँ झन्
टु स्टेप गए पनि भयो, वान स्टेप
हो, that's
कमाउनुहुन्न है।
गए पनि भयो।
it, that's it. अँ, नेप्से यति सजिलो मार्केट छ यति।
यदि नेप्सेमै कमाउन सक्नुहुन्छ भने विदेशको मार्केटमा चाहिँ तपाईँहरू नजानुहोस्।
किन भन्दाखेरि एउटा यसमा के एउटा पोइन्ट भनिदिउँ, नेप्सेमा हेर्ने भनेको बाई सेटअप मात्रै हेर्ने, हजुरले सेल सेटअप हेर्नै पर्दैन कि। बाई सेटअपहरू मात्रै हेर्ने हो जहिले पनि। सेल साइडले हो, बाई सेटअप मात्र पक्रिनु खोज्ने हो।
प्र्याक्टिस गर्नु
किन भन्दाखेरि बाई सेटअप पक्रिनु किन सजिलो हुन्छ भन्दाखेरि सेल साइड लिक्विडिटी खाएको हुनु पऱ्यो सुरुमा। सेल साइड लिक्विडिटी खान्छ अनि बल्ल बाई सेटअप हेर्ने हो जहिले पनि। पहिला लिक्विडिटी हो, पहिला लिक्विडिटी ग्र्याब गर्नु पऱ्यो अनि बल्ल अनि सेल साइड खाने बित्तिकै बाई सेटअप हेर्ने।
नेरेटिभ हेरेर।
अब त्यसमा स्टप आउट भयो भने अर्को बाई सेटअपमा जाने फेरि, अनि त्यसमा रिस्क मिनिमाइज गर्ने अनि अर्को बाई सेटअपमा जाने। बाई सेटअप मात्रै हेर्ने त हो त, सेल साइड खाने बित्तिकै बाई सेटअप हेर्ने, sell side to buy side, sell side to buy side, that's it.
हजुरले के स्विङ गर्नुहुन्छ कि डे गर्नुहुन्छ कि के गर्नुहुन्छ?
मलाई त 20-30 पोइन्ट मलाई भए पुग्छ क्या। त्यो मैले महिनामा तिन चारवटा समातेँ भने सकिहालेँ त, के चाहियो त्योभन्दा।
डे होइन, बाहिरको मार्केटमा चाहिँ कुन गर्नुहुन्छ भन्नु खोजेको।
ए ना फ्युचर, नास्डाक फ्युचर।
डे नै गर्नुहुन्छ, डे ट्रेडिङ नै गर्नुहुन्छ
अँ, डे ट्रेडिङ अँ।
कि लन्डन न्युयोर्क ओपन कि?
यस्तो लन्डन रिक्स एकदम रिक्स एकदम कम गर्न छ भने चाहिँ लन्डनतिर लिने। अब रिक्स हाई लिन छ भने चाहिँ न्युयोर्कतिर गर्दा हुन्छ। न्युयोर्कमा रिक्स पनि हाई हुन्छ, गेन पनि हाई हुन्छ। लन्डनमा चाहिँ स्लो हुन्छ मार्केट, रिक्स कम हुन्छ। त्यही हो, फास्ट मनी चाहिएको छ भने न्युयोर्क गर्ने, रिक्स लिन सक्छौ भने। अब रिस्क कम लिन छ, स्टार्ट गर्नु छ, सुरुमा स्टार्ट गर्नु छ भने चाहिँ लन्डनबाट स्टार्ट गर्दा हुन्छ।
ठिक छ, ठिक छ।
लन्डनमा पनि 3, 4, 4 ल अब न्युयोर्क टाइम अनुसार चाहिँ कस्तो हुन्छ भन्दाखेरि 7देखि 7:30 त्यसमा चाहिँ मिठो सेटअप बन्छ फेरि।
हजुर नेपालमै बसेर गर्नुहुन्छ कि बाहिर बसेर गर्नुहुन्छ?
के बिटकोइन जस्तो हो कि अरू के हो यो? कुन कुन फन्डा हो यो?
न्युयोर्क टाइम अनुसार 7देखि 7:30मा एउटा ओपनिङ रेन्ज बनाउँछ हो। त्यो रेन्ज अनुसार चाहिँ पहिला चाहिँ के गरेछ, त्यो पहिला सेल साइड खान्छ कि बाई साइड खान्छ, ठ्याक्क अपोजिट डिरेक्सनमा ट्रेड गर्ने हो कि। 7देखि 7 न्युयोर्क टाइम अनुसार
30 प्राइस।
8:30मा चाहिँ त्यो रन हुन्छ फेरि प्राइस। जब 7देखि 7:30को सेटअप लिनुभयो भने चाहिँ 8:30मा चाहिँ। तर यस्तो हो, 10 ओ क्लक न्युज भएको, रेड फोल्डर न्युज भएको दिनमा चाहिँ त्यो काम लाग्दैन फेरि, त्यो सेटअप चाहिँ काम लाग्दैन। यति कुरा चाहिँ याद राख्नु पऱ्यो। फेरि त्यहाँ धेरै फन्डाहरू हुन्छ कि धेरै कुरा मिलाउनु पर्छ।
आयुष दाइले पनि फन्डेडै गर्नुहुन्छ हो दाइ?
यति भनेपछि त बोल्न सक्दैन होला यो अब। ब्रो चाहिँ के गर्छ ब्रो? तिमी तिम्रो बारेमा भन नि त अब।
मेरो केही छैन दाइ।
तिमी नि के के होइन के तिमी नि खत्रै फन्डेड ट्रेडर हो जस्तो लागिसक्यो मलाई अब।
होइन होइन, हल्का नलेज चाहिँ छ।
होइन होइन, तिमी नि खत्रै ट्रेडर हो जस्तो लागिसक्यो। यत्रो क्वेसन सोध्यो तिमीले मलाई, हुन्छ नि, के रहेछ यसको काण्ड भनेर बुझिसक्यो भनेपछि तिमी पनि कडा त कडा नै हो मान्छे, नत्र यतिको क्वेसन सोध्दैन। यहाँ मान्छेहरूलाई जान्नै छैन, केही पनि छैन।
अनि म भर्खरै सिक्दै सिक्दै हो क्या, त्यही भएर।
के हो ल भन, तिम्रो बारेमा भन ल अब, तिम्रो बारेमा सुनौँ एकछिन, भन ल के गर्दैछौ?
म त के भने म त पढ्दै हो दाइ, बच्चै हो म।
होइन होला, यस्तो गफाने यार, अहिले अहिले आएर चाहिँ गफाने।
अन्त सानो म एउटा हो दाइ, म भर्खर भर्खर ब्याचलर पढ्दै हो दाइ।
के के कुन कुन हेर्छौ तिमी?
म सेकेन्ड इयर दाइ।
होइन कि कुन चाहिँ मार्केट हेरिरहेको छौ, के गरिरहेछौ?
म यसो नेप्से पनि हेर्दैछु, बाहिरको मार्केट पनि सिक्दैछु दाइ। भर्खर भर्खर त्यस्तै हो।
उम्, होइन, तिमी चाहिँ कडै हो जस्तो लाग्यो मलाई यसो विचार गर्दा चाहिँ।
सिक्दै हो कि कहाँ, भर्खर भर्खर सिक्दै, भर्खर त नभनौँ, जस्तै एक दुई वर्षतिर भयो भन्नु खोजेको।
होइन होइन, तिमी कडै हो। लाग्छ टाइम त एक दुई वर्ष त अझै लाग्छ यार। कसैले एक दुई वर्ष 3 वर्षमा सिक्छ, कसैले 4-5 वर्ष 6 वर्ष लाग्छ हेर। यस्तै हो ठाउँ, मान्छेको नेचर अनुसार हुन्छ क्या,
उम्, हजुर।
कतिको रिस्क म्यानेज गर्न सक्छ भन्ने कुरा मात्र हो मेन कुरा।
जस अब मैले पनि आइसिटी नै सिक्दै हो, त्यही भएर चाहिँ यसो क्वेसन गरेको।
ए, कुन चाहिँ युज गर्छ आइसिटीको?
कुन चाहिँ भन्ने चाहिँ थाहा छैन दाइ। जस्ट म पनि जस्तै अब त्यो मेन्टरसिपहरू त के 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 भन्छ त्यो चाहिँ हेर्दिनँ कि म त्यसरी चाहिँ।
ए ए दायाँ दिवाना कोही नजाऊ ब्रो, युट्युबमै सर्वस्व छ।
जस्ट
पैसातिर चाहिँ नजाऊ।
सर्वस्व छ युट्युबमा।
अँ, युट्युबमै सर्वस्व छ, पैसातिर सिक्नुपर्ने भन्ने कुरा चाहिँ।
जस्ट न्यारेटिभ न्यारेटिभ र अर्डर फ्लोहरू बढी फलो गर्छ नि त्यो।
न्यारेटिभ चाहिँ कुन हायर टाइम फ्रेममा बिल्डअप गर्छ?
हजुर।
कुन कुन टाइम फ्रेम हेर्छ, हायर टाइम फ्रेम?
धेरै जसो त म विकलीबाट जान्छु के अरे। अनि त्यसपछि चाहिँ अब वान आवरसम्म चाहिँ वान आवर र 15 मिनट पनि।
विकली हेरेपछि तिमी 4 आवरमा जाऊ क्या, तिम्रो विकली हेर्ने बित्तिकै 4 आवरमा जम्प इन गर।
त्यही हो।
डेली हेरेछ भने 1 आवरमा जाऊ।
म सबै टाइम फ्रेम क्यालकुलेट गरेर चाहिँ अनि हेरौँ त, स्टोरी क्रिएट गरेर चाहिँ अनि
कस्तो भन्दाखेरि तिम्रो टाइम टाइम मेन भनेको टाइम टाइम फ्रेम अलाइन्समेन्ट भन्ने कुरा हुन्छ एउटा, याद छ कि छैन यति कुरा? Time frame alignment, time frame align गर्नुपर्छ त्यहाँनिर।
internal time फ्रेमको।
डेलीबाट 1 आवर, 1 आवरबाट 5 मिनट, 5 मिनटबाट 1 मिनट।
धेरै जसो चाहिँ इन्टरनल टाइम फ्रेमहरू चाहिँ मान्छेले चाहिँ मेसअप छ।
वान आवर जस्तै डेलीको अब पोइन्टहरू हेर्ने, मेन पोइन्टहरू, अनि 1 आवरको पिडी एरियाहरू हेर्ने, अनि 5 मिनटमा कन्फर्मेसन लिने, अनि 1 मिनटमा इन्ट्री गर्ने।
म स्क्याल्पिङ चाहिँ गर्दैन त्यही।
मेन पैसा बनाउने भनेको स्क्याल्पिङबाट हो ब्रो यार।
कहाँ त्यस्तो पनि होइन है।
किन कस्तो हो यस्तो हो, त्यो आफ्नो नेचर हो। फेरि म त्यो भन्दैन, आफ्नो नेचर तिमी कति नेचर हो।
आफ्नो नेचर हो त्यो त अब।
म धेरै बेर होल्ड गर्न सक्दिनँ कि ट्रेडमा। मेरो नेचर चाहिँ म एकदम त्यस्तो खाले चाहिँ छैन।
Quick in quick out.
Quick in quick out हो। म त्यो मलाई के हुन्छ 15-20 यस्तो त्यो म कुर्न सक्दिनँ। बरु तिन चारवटा लिने हुन्छ नि, सेटअप भयो भने फेरि है, त्यो जतिखेर पनि लिने चाहिँ होइन।
मलाई चाहिँ अब स्क्याल्पिङमा त अब छिटो चाहियो नि त, पुरै फोकसमा अलिकति। यस बेस्ट टाइम बेस्ट जस्तै अब यसरी हेर्दा नि के अरे अब उहाँ एक दिनमा कति 120वटा क्यान्डल बन्ला खै कतिवटा बन्छ।
अँ हो, त्यो चाहिँ हो फेरि। अँ
त्यस्तै गर्दाखेरि त अब सबभन्दा सजिलो भन्ने चाहिँ कति 15 मिनट र 1 आवरमा भने चाहिँ थोरै टाइममा नि थोरै क्यान्डल बन्ने भयो अनि डाटा पनि थोरै भयो नि त।
अँ अँ उम्।
त्यो भएर चाहिँ म चाहिँ अलिकति
यस्तो हुन्छ, कस्तो हुन्छ भन्दाखेरि त्यसमा त्यो यो कुरा चाहिँ फन्डेडमा लागु हुँदैन क्या। फेरि फन्डेड एकाउन्ट गर्ने हो भने चाहिँ यो कुरा हुँदैन। तिमीले जुन कुरा भन्नु छ नि, यो कुरा फन्डेडमा हुँदैन।
मतलब
किन भन्दा भनौँ, फन्डेडमा रिस्क हाई हुन्छ कि त्यसमा वान आवरको टाइम फ्रेममा जाने बित्तिकै तिम्रो स्टप लस अलिक तलै हुन्छ हेर, तलै राख्नुपर्छ क्या स्टप लस, एकदम छोटो हँ।
के भयो त आरआर?
तर स्टप तिम्रो रिस्क धेरै हुन्छ नि त, अनि स्टप भयो भने त तिम्रो धेरै पैसा जाने भयो नि त, आउने बेलामा पनि धेरै जान्छ। तर तिमीले कन्जिक्युटिभली हायर टाइम फ्रेम वान आवरमा ट्रेड लियो भने कस्तो हुन्छ भन्दाखेरि तिम्रो अब तिन चारवटा ट्रेड गलत भयो भने तिमी सकिन्छौ क्या फन्डेड एकाउन्टमा, बुझेन?
रिस्क पनि लिँदैन नि त्यसो भने।
रिस्क कम होइन, तिम्रो त्यो ग्यापै ठुलो हुन्छ वान आवरको, त्यही भएर रिस्क पनि तिम्रो अलिक त लार्जै हुन्छ क्या रिस्क। बुझ्यौ मैले भन्नु खोजेको?
अनि अब सानो अनि जति
वान आवरमा जुन रिस्क भन।
हजुर भन्नु भन्नु।
जस्तै वान आवरको तिमीले फेयर भ्यालु ग्यापमै इन्ट्री लियौ भने, हाई पोइन्टमा लियौ भने तिम्रो स्टप त लोमा त हुन्छ हेर त्यो ग्यापको हो।
हजुर।
तर त्यसमा भनेको रिस्क हाई भएन त
अब म त्यसरी चाहिँ होइन।
त्यसमा। अनि तिन हो, त्यसै त्यो गऱ्यो भने तिम्रो यस्तो हो, फेरि ट्रेडर भइसकेपछि लगातार चारवटा पाँचवटा के अरे ट्रेडहरू पनि लस हुन्छ, फेरि लस नहुने हुँदैन।
उम्।
हो, त्यो चार पाँचवटा ट्रेड लस हुने बित्तिकै तिम्रो एकाउन्टै सकिन्छ क्या। भन्नु खोजेको बुझेको बुझेन?
अनि जस्तै अब मैले त त्यसो सोच्दिनँ होइन, म त लङ टर्म अनुसार चाहिँ सोध्छु होइन।
अँ, मैले भनेको बुझेँ कि बुझेन त्यति मात्र भन।
म चाहिँ कस्तो सोध्छु भने चाहिँ मैले बुझेँ।
वान आवरमा चाहिँ रिस्क हाई हुन्छ, 1 मिनट 5 मिनटवाला चार्टमा चाहिँ हल्का कम रिस्क हुन्छ भनेर भन्नु।
अनि फेरि यस्तो पनि हो नि त, फेरि जति सर्ट टर्म सर्ट टाइम फ्रेममा गऱ्यो भने त त्यति क्विक लस पनि हुन्छ नि त, त्यति।
क्विक क्विक आउट हुनुपर्छ, फेरि क्विक आउट हुनुपर्छ।
अनि मेन्टल प्रेसर पनि बढी हुन्छ, ओए लस भइहाल्यो, छिटो इन्टरभ्यू हुनु पाएन, लस भइदियो भन्ने पनि हुन्छ नि त।
अँ उम्,
त्यसलाई ह्यान्डल गर्नलाई पनि अलिकति फकअप भइदिइहाल्छ।
हो नि। हेर ब्रो, आजै हामी बोल्ने भनेको यहाँनिर यसरी बोल्न पर्ने भनेको अब एक दुई दिनपछि हामी यहाँ बोल्न पाउँदैन।
अब दुई चार दिनमा बोल्न पाइँदैन।
पाइँदैन। यस्तो मिठो एकुमुलेसन भइरहेछ नि, देखिरह होला कस्तो मिठो।
के कुरा हुँदैछ, के कुरा हुँदैछ? अझै भेडा
आजको
यस्तो मिठो।
दाइले बोलिरह।
भएको
यहाँ बल्ल एकजना यहाँ यो ब्रोलाई त म फ्रेन्ड रिक्वेस्टै पठाउँछु, पठाइसकेँ मैले।
वे।
के भयो?
के अरे, एउटा कुरा मिल्ने मान्छे यहाँनिर यो ब्रो मात्र रहेछ यो क्लब हाउसमा। राइट।
मलाई आयुष दाई पनि ठिक लाग्छ, आयुष दाई।
हामी हावा कुरा गर्दैनौँ, हामी प्रमाणित कुरा गर्छौँ।
ल ल, हजुरको अब त कहाँ कहाँ सुने जस्तो लागिसक्यो यार, अब यत्रो सुन्दा सुन्दै।
दाइ।
हजुरको पहिला नाम के थियो भन्नु त?
मेरो नाम
होइन, कहाँ अर्कै हाउसमा सुने जस्तो लाग्यो हजुरको नाम।
वे, कसले लेख्या हो यस्तो? आयुष दाइले पनि बाहिरकै गर्नुहुन्छ कि नेपालको मात्रै गर्नुहुन्छ दाइ?
होइन, सो अफ स्टन्टहरू नगरौँ। मेरो यो कुरा गर्ने
हजुरको कस्तो आवाज चाहिँ बुझिनँ नि त।
पर्सनल हजुर।
हजुरको आवाज कस्तो अर्कै आइरहेछ मेरोमा हो कि?
सुन्यो।
अब सुन्यो?
हजुर सुन्यो दाइ।
किन तिमी पनि विदेशमा नि हो?
होइन दाइ, म सिक्दै हो दाइ, भर्खर भर्खर।
अहिले ब्याचलरमा छौ? अहिले यस्तो चिजमा नलाग।
हजुर दाइ।
होइन ब्रो, बच्चैबाट लाग्यो यो ब्याचलर स्याचलर पढेर भने के होइन, पैसा बनाउनुतिर फोकस गरेर सुरुबाटै। त हावा रहेछन् तिनीहरू, पैसा बनाउने हो, पढ्नु सढ्नु पर्दैन, पैसा बनाउनुतिर फोकस गर मेन भनेको।
अहिले माइन्डसेट बनाउनु पर्छ कि तिमीले।
पढ्न नि पऱ्यो दाइ।
तिमीले कतिसम्म पढ्यौ पहिला भन, तिमी ब्याचलर सक्यो पढेर छोड्ने अनि
ए, मेरो बारेमा चिन्तै नलिनुहोस् कि, कसैले चिन्तै लिनु पर्दैन, म जतिसुकै जेसुकै पढेँ नि यार, छोडिदिनु यस्ता कुरा।
एटलिस्ट ब्याचलर पास गर्नुपर्छ प्रदीप।
त्यो ब्याचलर पास गरेर चाहिँ हुने के हो र?
ब्याचलर ब्याचलर पास गर्नु पऱ्यो दाइ।
ब्याचलर पास गरेर के हुन्छ? पैसा आउँछ ब्याचलर पास गरेर, पैसा दिन्छ क्या ब्याचलर पास गर्यो भनेर।
होइन नि त, म ब्याचलर पास गरेँ भने के अरे एउटा ढोक खोल्यो नि त, भन अझ के अरे विदेश जान होस् कि उ गरौँ।
के ढोका? विदेश जाने ढोका चाहिँ खुल्छ नेपालमा ब्याचलर पास गर्यो भने, त्यति हो, अरू केही हुँदैन। काम गरेर कति रुपियाँ कमाउँछ हो भन त? नेपालमै काम गर्यो भने नि ब्याचलर पास गरेर कति रुपियाँ कमाउँछ?
ल भेडा सर, तपाईँ भेडा सर यता सुन्नु त, एउटा चार्ट
अब जबै गरेर
अँ, भन्नु त।
हेरिदिनुहोस् त ल, तपाईँले टिपिसीको चार्ट हेर्नुहोस् न।
ए, चार छाड छोडिदिनु यार, छोडिदिनु अब चार छाड यस्ता कुरा गोली मारिदिनु यार।
होइन होइन, हेर्नु नि हेर्नु। होइन क्या, तपाईँले पोइन्ट धरी पत्ता लगाउनुहुन्छ नि, त्यही भएर हो क्या। साँच्ची भने म फ्यानै हो त तपाईँको।
पोइन्ट मिलेको थियो र मैले पत्ता लगाएको पोइन्ट मिलेको थियो।
मिलेको थियो त, म त फ्यान हो त लगभग आधी होइन।
ल कुनमा हो त्यस्तो पोइन्ट मिले?
त्यो मिलेको थियो क्या, त्यो टिपिसीको हेर्नु त भेडा सर, तपाईँ चार्टमै ल्यापटपमै हेर्नु नि हेर्नु, तपाईँ जान्ने भएर पो सोधे त हो, हामीलाई नआएर।
ए, छोडिदिनु यार। यस्तो भोलि मिलेन भने अनि बिल्ला हान्नलाई सबले यहाँनिर हामी स्टप लस हान्छौँ, अनि म स्टप लस नि हुन्छु, अनि हाम्रो पोइन्ट मिलेन।
होइन, फ्यान भएर सोधे हो मैले त तपाईँलाई, फ्यान हो नि त म त
यस्तो यो मान्छे नि कहाँ हो कहाँ आवाज सुनेको जस्तो लाग्यो फेरि, अब जहाँ जो मान्छे भोलि नि अब पहिले सुनेको जस्तो लाग्छ फेरि।
पहिलेदेखि। त्यही भएर हेर्नु त एकचोटि खोल्नु त भेडा सर, टिपिसी हो।
टिपिसी।
पहिल्यैदेखि सुनिरह भएर पो त यसो मैले फलो पनि गरेँ है, तपाईँ फलो पनि गरेँ। आइडी बिग्रेर यो आया हो कि तपाईँको पहिल्यै यही थियो। टिपिसीको हेर्नु त।
राइट। टिपिसी के भन्ने अब, टिपिसी यार यस्तो लोबाट फर्किन लागिरहेछ। अझै के पोजिसनमै हुनुहुन्छ अब पहिल्यैदेखि भने त अब 445तिर अथवा फर्स्ट Target.
सिधै भन्दैन boom boom.
Boom boom हो यो त, बुम बुमै हो। माथिपट्टि यति लिक्विडिटी छ हेर्नु, के अरे ट्रेन लाइन लिक्विडिटी, फेरि माथिपट्टि ट्रेन लाइन
हो र,
Quick reaction,
liquidity भनेको चाहिँ best लिक्विडिटीहरू हो फेरि।
quick reaction.
त्यो एउटा हाउसमा त 1200को धरी टार्गेट दियो मलाई
यति
Big candle is waiting.
1200 त
टाइममा भने 1200 देखिन्छ, हेर्नु त देखिन्छ, जोखाना हेर्नु।
1200 त होइन, सर्ट टर्मको लागि चाहिँ मेन चाहिँ 445तिर हेर्नु न सुरुमा फर्स्ट पोइन्ट 445मा कसरी रियाक्ट गर्छ, त्यहाँनिर यत्रो ग्याप पनि छ, त्यो ग्यापमा कसरी रियाक्ट गर्छ त्यो पनि हुन्छ एउटा कुरा, मेन कुरा भनेको अहिलेको लागि। त्यही त हो। एक्चुअली भन्दाखेरि 400 फर्स्ट टार्गेट हेर्नको लागि चाहिँ 445तिर हेर्नु सुरुमा।
कति?
445तिर हेर्नु न फर्स्टमा।
सेकेन्ड थर्डसम्म त जाउँ न।
होइन, यो ग्यापमा यत्रो ग्याप छ यहाँ, यत्रो ठुलो ग्याप छ होइन, यो ग्यापको 50%मा कसरी रियाक्ट गर्छ त्यो सबै कुरा हेर्नुपर्छ कि डे बाई डे आउने त्यहाँ माथि पुगेपछि यत्तिकै भन्न मिल्दैन कि।
पोइन्टहरू केही आएको त्यस्तो बिचतिर?
त्यही त हो, फर्स्टमा 445 हेर्नु, त्यहाँभन्दा माथि अब पोइन्ट ट्याक्कै हो, ट्याक्कै चाहिने।
445 पोइन्ट छ कि?
दाइको के अरे आरआर बेस हुन्छ कि टिपी कसरी लिनुहुन्छ दाइ हजुरले?
आरआर बेस्ट भन्दा नि म चाहिँ रिस्क चाहिँ अब जस्तै अब म गर्ने भनेको
अनि यो पोइन्टमा चाहिँ म चाहिँ गेट आउट हुन्छ है भनेर चाहिँ कसरी चाहिँ
पहिले फिक्स हुन्छ, पहिला प्रिभियस हाई लोहरू, सेसन हाई लोहरूमा,
लिक्विडिटी टार्गेट?
सेसन सेसन लो हाईहरूमा आउट हुन्छु म चाहिँ।
त्योभन्दा जहाँसुकै जाओस्, मलाई मतलब भएन। प्रिभियस सेसन अब पहिला अहिले चलिरहेको सेसनभन्दा प्रिभियस सेसनमा के भइरहेछ?
Thank you है भेडा सर, thank you.
445.90 ल हजुरको।
जिरो ल ल 90 पैसाले पनि केही त हुन्छ नि त, होइन र? हजार त।
अब होइन, त्योभन्दा नि हल्का ल त्यो त्यहाँ नगइहाल्यो भने पनि यहाँसम्म जान्छ है फेरि।
ल भेडा सर, भेडा सर, भेडा सर, भोलि के किने?
431.50। अब मलाई स्टक सिस्टक यहाँ नसोध्नु अब भयो, अब म सुत्छु यार, निद्रा लाग्यो।
होइन भेडा सर, एउटा तपाईँ यार यति जान्ने मान्छे यार,
यस्तो मैले यति जान्ने मान्छे होइन क्या भयो, मैले नजानेको कुरा चाहिँ मैले सबै कुरा जाने, तर यो नेप्सेमा के अरे स्क्यानर रन गरेर कसरी स्टक पत्ता लगाउने भन्ने कुरा चाहिँ मैले नजानेको कुरा हो क्या। यो कुरा चाहिँ मैले सिक्न खोजिरहेको हो क्या।
सिक्ने हो?
शिवम।
स्क्यानर रन गरेर कसरी स्टक निकाल्ने भन्ने कुरा चाहिँ त्यो चाहिँ मैले बुझेको छैन अहिलेसम्म।
ल ल, त्यो मैले बुझेको छु। कति पैसा तिर्नुहुन्छ सिक्नको लागि पहिला यो भन्नुहोस्।
ए यस्ता पैसा दिनुपर्छ म हजुरलाई सिक्नको लागि? म आफै सिक्छु नि युट्युब सिट्युब हेरेर, अहिले नसिकाइने यस्तो हावा हावा कुरा गर्ने, पैसा धुत्न खोज्ने जहाँबाट पनि।
भइगयो नि त, भइगयो नि त, भइगयो नि त।
सिकाउनु पर्दैन हजुरले मलाई, म सिकाउँछु बरु हजुरलाई पाउनु एक दुई दिन।
होइन होइन, जोकरको मेहनत मेहनत जान्छ नि त, मेहनतको मान्छे।
यो जान्न खोजिरहेको छु। पैसा धुत्न खोज्ने यार,
सिक्नु नि छ फ्री अरे फेरि, सिक्नु
टाइम खर्च बापत के दिनु?
क्लब हाउसमा आएर पैसा धुत्न खोज्ने।
पनि छ फ्रीमा रे, फ्री कति लोभी कन्जुस।
म दिन्न, म हजुरलाई एक रुपियाँ दिन्न, किन दिने म हजुरलाई?
ल अनि ल हेर्नु, मैले आजसम्म एक रुपियाँ लिएको छु कसैसँग क्लब हाउसभरि, सोध्नु त, सोध्नुहोस् न।
अनि
टेस्ट गरे हो तपाईँ त्यतिकै मान्छे
हो, किन पैसा धुत्न खोजेर त? म दिन्न त, सिधै कुरा हो त, म दिन्न, एक रुपियाँ पनि दिन्न, सक्यो त।
म त लिने दिने हो, म
नसिकाउनु।
भइगयो नि, सक्यो नि त।
त लिने दिने हो।
दिनु हजुर, दिनु सिक्नु।
त्यो टिपेर बच्चैदेखि पनि
कति टिबिसीको कति पोइन्ट कति रे?
431।
कति रे?
431 ल, मिनिमम टार्गेट।
31.50 होइन? जुलाई कतिको क्यान्डलले त्यो जुलाई कतिको
लिक्विडिटी टार्गेट गर्ने हो कि मेन कुरा त्यसरी बुझ्नु, पहिलाको प्रिभियस हाई लो
भन्नु है, 31.50। त्यसपछि
साथी।
कति रे? अर्को चाहिँ कति?
त्यही 43।
41.9।
स्टप लस नै हान्नु पर्छ नि फेरि, यहाँ यत्रो माथि टुप्पोमा किन्नु भने होइन, फेरि यो इन्ट्री गर्ने टाइम गइसक्यो, फेरि इन्ट्री जमाना भइसक्यो यसमा।
उडी उडी चुप्पा कहाँ गए? कुन स्टक हो गरेको चाहिँ? आउनुहोस्।
यस्ताका पछाडि नलाग्नु, यस्ताका पछाडि नलाग्नु, यस्ताका पछाडि।
हजुर।
कसले लेख्यो यार, गजब टपिक लेखेछ त। कालु दाइले भनेको 21वटा कम्पनीमा एनजिपिएलको लगानी रे। के हो यो कुरो?
तपाईँले तान्नुभयो त त्यो तान्नुभयो त?
के हो यो, ल भन्नु त।
तपाईँ आफैले पो लेख्यो भने फेरि के हो पारा?
म बल्ल कुरो बुझ्दैछु।
त्यो अफिस हेर्न जानु न, त्यहाँ त्यो यता सामाखुसी छेउछाउमा छ।
त्यो टपिक को भने क्या खतरा लेखेछ त। अनि 21वटा कम्पनीमा एनजिपिएल लगानी कालु दाइ
मलाई चाहिँ सेयर किने भन्दा घुइँक्याउने को हो? सेयर किन्ने मान्छेलाई फाल्ने को हो? सेयर बजारमा बस्ने
पनि होइन है।
फाल्नु चाहिँ मिल्दैन है, यसरी फाल्न मिल्दैन। सेयर किन्ने मान्छेलाई फाल्नु मिल्दैन।
एकैचोटि तल तपाईँहरू चाहिँ सब खुरापाती हो। तपाईँहरू
मेरो भनाइ मात्रै हो कि यसो फ्लोर सिट हेरेर गफ दिउँ खोजे भनाइ मेरो, मैले फाले होइन है।
यहाँ गफ यसरी दिनु कि अलिक पत्याउनु क्या, अलिक नपत्याउने गफ
बोल भन्ने चाहिँ को चाहिँ हो त? त्यसलाई म तेरो घरबाट उठाइदिन्छु क्या तँलाई चाहिँ।
बुझिस् को फाल्ने बुझिस्
को हेत्तेरिका पुराण सुन्दा सुन्दै कहाँ कहाँ पुग्यो पुग्यो कुरो। यहाँ टपिक दुईजनाको यस्तो राम्रो पुराण भइरहेको थियो, 21वटा कम्पनीमा एनजिपिएलको लगानी लगानी टपिक त्यस्तो राम्रो कुरा भइरहेको थियो।
अनि कैलाशपति के हो, कसले हो कैलाशपतिले प्लेज खोलेर ठेल्यो अरे पनि भन्दै थिए आज, के हो कुरो?
अब मसँग कत्रो हुनु र अनि 5-7 हजार किता हुने मान्छेले के ठेल्ने, के ठेल्ने भन्नु न, कत्रो ठेलाइ हुन्छ मेरो।
जे भए पनि हो कि होइन त्यति सुन्न मन लागेको थियो मलाई, कसले दिउँसो छुस्छ भन्दै थिएँ।
ए दाइ ठेल्नु भएको हो, ठेलठाल भइहाल्छ नि, 5-7 हजार किताब ठेल्ने, फेरि तल आउँछ तान्ने त चलिजान्छ नि। कि त अहिले ठेलेको भन्दा 10% माथि किन्ने चलिजान्छ।
ओ कालु दाइ, तपाईँहरूमा एउटै कम्पनीमा लाग्ने भने
त्यो कन्फर्म हो, त्यही लागेन।
आज मलाई 400मा नदिने को? 400मा मैले 5000 थापेको थिएँ कसम, तर दिएन, डराए सब डराए।
कुन भन्नु त, कुन एकछिन एकछिन
भोलि दिन्छ भोलि भोलि थाप्नु न, भोलि दिइहाल्छु।
ए
एकछिन, कुन किता भन्नु त?
भोलि त 95मा थाप्छु।
हामी इन्भेस्टरलाई होइन, हामी
कुन किता भन्नु त?
यो सरको थाहा छैन, पुरानो डेटको।
इन्भेस्टरले इन्भेस्टरलाई हामीले यति बुझ्नु पऱ्यो कि एनजिपिएल आफैमा एउटा पुरै ट्रेडेबल र क्लियर भयो स्क्रिप्ट हो सिधा
होइन, कसलाई चाहियो?
त्यो माथि टपिकलाई पनि दोहोऱ्याउनु न
अब एनजिबी अलिकति अलिकति
हिसाबले होइन।
तपाईँले एकचोटि।
होइन,
कति कति
एकछिन एकछिन एकछिन
त्यो भन्दा नि सरहरू, होइन, त्यो भन्दा नि सरहरू आज चाहिँ प्रकाश दाईको मुखको टेप खोलिदिउँ त।
दियो लक्ष्मण दाइले पनि गर्नुभयो।
प्रकाश दाई किन चुप? एआईको फोटो राखेर यसरी चुप बस्नु पाइन्छ?
पाउने अवस्था छैन यार, तपाईँ के कुरा आइरहनु भएको छ, तपाईँ छोडिदिनु भएको छ बिचरा आँखै खोल्नु नसक्नु हुनुभएको छ, छोडिदिनु उहाँलाई।
अनि
त्यो टपिक चाहिँ पढ्नु त एकचोटि गुरु दाई, गुरु पर्छ के कसको गुरु के गुरु सन्जु बाबाको फ्यान। ल
एकपल्ट यो 21वटा कम्पनीको सञ्जाल चाहिँ हेरौँ आफैले, कसरी 21वटा कम्पनी पुग्यो होला है। अब त्यो हुन्छ नि त, अब कसरी पुग्यो पुग्यो नि। अब हेर्दाखेरि
एकछिन एकछिन, गुरु सर एकछिन ल, तपाईँबाट क्वेसन ल। हाम्रो सिएसडिसीको कम्पनी कतिवटा लगाइन्छ त्यो भनौँ त ट्याक्कै।
हामीले तिनवटा कम्पनी देखिन्छ,
थाहा छ हजुरलाई सिएसडिसीको कम्पनी कतिवटा लगाइन्छ भनेर?
सिआरडिसीको अनुमान छैन, कसैलाई पनि अनुमान छैन।
अनुमान छैन?
एसडिसीको कम्पनीलाई चाहिँ तपाईँले वरुण के उसको एनजिपिएलको भनिदिनु भयो जस्तो लाग्यो मलाई यसो हिसाब गर्दाखेरि।
होइन नि, सिएस
होइन, छैन छैन, सिआरडिसीले 1 लाख 2 लाख दुनियाँ गरेको छ, त्यो अनुमान छैन र रिपोर्ट पनि फालेको छैन त्यसरी होइन। र यो सिआरडिसी
एनजिपिएलको लगानी भने जम्मा 5वटा कम्पनी भयो कि तपाईँले गलत भन्नुभयो यार, तपाईँले सर्ट डाटा चाहिँ गलत दिनुभयो कि
होइन होइन, यस्तो यस्तो हो। मैले क्रस होल्डिङ मैले कसरी बुझाउन खोजेको भन्दाखेरि तपाईँलाई क्रस होल्डिङ हुन्छ नि,
भयो नि ब्यालेन्स आउँछ नि त, ब्यालेन्स तपाईँले भन्नुहुन्छ
गुरु सर, मैले मेरो कम्पनी मैले 20वटा किनेको छ, मेरो सबै क्रस होल्डिङ हो त 20वटै?
टपिक चेन्ज भइसकेको छ, के हो कुरो?
होइन यस्तो यस्तो होइन होइन, एकवटा कम्पनी भनेर ल ल म त्यसको
ए सन्दीप, टपिक चेन्ज भएछ त।
ल ल यहाँ हेर्नु है। ल अब
ए भाइ।
एनजिपिएलले एसएमजेसीमा लगानी गरेको छ हो। एसएमजेसीले कतिवटा कम्पनीमा लगानी गरेको छ
ए त्यस्तो लगानी हेरेर त्योभन्दा धेरै त एनजिपिएल छ भन्दा धेरै त सानीमा हाइड्रो पावरको लगानी कति गुल्ली
सबै।
गरे गरे गर्छ, त्यस्तो नगरौँ नि यार।
बिसीको हेर्नु त लक्ष्मी दाई कति लाख किता उडेछ।
त्यो होइन, कम्पनी यत्रो फुट्टे कम्पनीले यहाँ हेर्नु जालो कति कति सञ्जाल फैलाएको छ। यो सञ्जाल
घिरौलाको जालो।
फैलाउँदाखेरि
यो घिरौलाको जालो।
यस्तो जालो फैलाएर तपाईँलाई यो बाध्यतावश त्यो ए अब हेर्नु न, देखिहाल्छ नि, बजारमा देखाउँछ पछि होइन। तपाईँलाई अब हेर्नु है यहाँ कति मेगावाटको एनजिपिएल हो?
अनि सानीमा हाइड्रोको 2 करोड किता सेयर बोकेखा भनेर किनेको
एकछिन एकछिन लक्ष्मी दाजु, ल गुरु सर तपाईँले एनजिपिएललाई कतिमा फाल्नु खोज्नुभयो भन्नु त ल। तपाईँ किताब कति छ भन्नु होला।
होइन, त्योभन्दा अगाडि चाहिँ नि, त्योभन्दा अगाडि के छ भने मान्छे चाहिँ 200को राति चाहिँ 800 हल्ला गर्छन्
एनजिपिएल किन फाल्नु हो?
टपिक माथिपट्टि लेखाएको कसले हो कि सिएचडिसी र एनजिपिएल को फरक छुट्याउन नसक्ने अवस्थामा कालु दाई भनेर कसले लेखायो?
होइन। अनि
भन्नुहोस् अब यो दुइटै कुरा नगरौँ, अब टिपिसीको कुरा गरौँ एकछिन ल, 5 मिनट ल है त।
हो हो
सहमति हुनुहुन्छ कि हुन्न?
त्यो माल चाहिँ जहाँको त्यहीँ छ, अहिले हल्ला गरेर हुन्छ। त्यो एनजिपिएल 1000 1200 पुगोस् अनि पो हल्ला गर्ने हो त यार। तपाईँहरू फेदा हल्ला गरेर हुन्छ, उहाँ सिएचडिसी 2600 पुगेपछि मात्रै हल्ला गर्ने।
ए हो
तपाईँहरू बढ्नु पाएको छैन, हल्ला गरेको छ, चेक गरेको छ, चुप लाएर किनेर बस्नु छैन।
राइट हो। र होइन यहाँ कुरा
हो। टपिक चेन्ज गरे गरे गर्छन्, फेरि नयाँ टपिक आएछ त के हो कुरो?
लक्ष्मी दाई काम पाएन अहिले चाहिँ। यो चाहिँ लक्ष्मी दाईको काम, लक्ष्मी
दाइले दिएकै हो।
मैले लक्ष्मी दाईलाई भनेको छु श्वेत गङ्गाले सानीमाई हाइड्रो पावरलाई जित्छ है भनेको छु नि, नोट गरेर राख्नुहोस् भनेर मैले एक हप्ता अगाडिदेखि भने हो।
दाईकै काम हो यो चाहिँ।
रेकर्ड छैन भने बनाउनु आउँछ।
धेरै हल्ला गरे कि त्यो एनजिपिएलले के अरे, एनजिपिएलले कुनै सेयर बेच्दैन र 7 वर्ष झुलाइन्छ।
हाम्रो यो सरले गलत डाटा प्रस्तुत गर्नुभयो हेर्नु, उहाँले चाहिँ सिएचडिसीको कम्पनी लिएर आएर एनजिपिएलसँग कम्पेयर गर्नुभयो, त्यो चाहिँ गलत भन्नुभयो होइन। अब अरू कुरामा जाउँ होइन।
अब सिएचडिसीले कतिवटा कम्पनी लगानी गरेको त्यो चाहिँ भनौँ न।
यो तपाईँ सुन्नु है, अब म अर्को कुरा यो टपिक चाहिँ कम्पेयर गर्न मिल्छ होइन, सिएचडिसी र एनजिपिएल कम्पेयर गर्न मिल्दै मिल्दैन, सेक्टरै फरक होइन, एउटै सेक्टरका कम्पनी बिचमा चाहिँ कम्पेयर हुन्छ, फरक सेक्टरको कम्पनी बिच कम्पेयर।
उहाँले 21वटा कम्पनी जुन भन्नुभयो नि, 21वटा कम्पनी भएको चाहिँ त्यो सिएचडिसी थियो कि, उहाँले चाहिँ एनजिपिएल भन्नुभयो, त्यो गलत भन्नुभयो। जम्मा 5वटा कम्पनी हो एनजिपिएलको होइन, टोटल लगानी भएको 5-6वटा, 21वटा होइन नि त।
त्यही त, तपाईँ त्यसरी गलत कुरा नभन्नु त। कालु कालु भनेको को हो? यो कालु भन्ने को हो मान्छे?
नचिने भएर कालु दाई भनेर।
फेरि फ्यान चाहिँ सन्जु बाबाको रहेछन्, के पारा यो? बरु यो चाहिँ टपिक हुन्छ कि यो एसएचपिसी र एनजिपिएलको फरक छुट्याउन नसक्ने अवस्थामा कालु दाई हुन्छ।
अब यहाँ त मान्छेले अनेक अनेक दाबी गर्न थाले, श्वेत गङ्गाले एसएचपिसीलाई समेत जित्छ भनेर भन्न थाले यार मान्छेले। अब कसरी पत्याउनु कसरी नपत्याउनु, के हो यस्तो? यो
यहाँ त कालु दाइ नै छैन त, फेरि कहाँ गयो त अनि कालु दाइ?
आसन ग्रहण गराएको कि कम्पनीमा नचिने भएर यहाँ साथीहरूले, मैले चाहिँ होइन है, फेरि आसन ग्रहण गराएको कम्पनी नचिन्ने भएर।
ल माथि बोलौँ, माथि बोलौँ। कालु दाइले पढेर आउनुभयो, अब सुनाउनुहुन्छ ल।
ल आउनुहोस् कालु दाइ माथि आउनु। ल अब चाहिँ तपाईँले दिनु, मजाले दिनु,
कसले फाल्यो? मान्छे नफाल्नु न यार,
मान्छे चाहिँ नफाल्नु है।
कहाँ हुनुहुन्छ? म तानिदिन्छु खोइ।
सबै राख्नु मात्रै भन्यो, फालिदिन्छन्। अब के बोल्नु,
होइन
मैले धेरै
भएको कुरा रियालिटी कुरा मैले जे देखेको त्यही भनेको भन्ने हो।
21वटा होइन नि त दाइ फेरि।
हेर्नु होइन, मैले आफूले होइन सबै विज्ञ नै हुन्छन् यहाँ, कोही पनि अनभिज्ञ हुँदैनन्। अहिले बजारमा सबै विज्ञ नै विज्ञ छन् होइन। मैले आफ्नो कुरा मात्रै राख्न खोजेको होइन, 100% त्यही भन्ने कुराहरू मैले भन्न खोजेको के भन्दा हाम्रो लगानीलाई समय सापेक्ष सुरक्षित गर्नु र अलिकति एक वर्ष त एक दुई वर्ष त यसो आँखा चिम्लिन पनि सकिएला भन्ने अनुमानले अब म ठ्याक्कै दाईको फलो हो, दाईले सबै भनेको कुराहरूमा म 90% मान्छु, 10% म आफ्नो हिसाबले गर्छु होइन।
धेरै बेर
लक्ष्मी दाईले भनेको कुराहरूमा 10% प्लस मेरो हुन्छ होइन, आफ्नो सोचले राख्छु होइन, 90% त त्यही नै हो।
तपाईँ फेरि हावा कुरा नगर्नु है, तपाईँ हावा कुरा नगर्नु है।
ए होइन होइन
तपाईँ फ्यान चाहिँ सन्जु बाबाको, अनि कुरा चाहिँ मेरो मान्ने के कुरो? यो चाहिँ एकदमै हावा कुरा भयो है। काम एउटा कुरो, काम कुरो एकातिर कुम्रो।
होइन होइन, त्यही त दाईले, मैले भने त दाईले कतिसम्म 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्ष जाऊ गर, यसको फ्युचर छ, मैले यत्रो सम्मेलन गरेको छु, यत्रो इन्भेस्टर छ, म 2020 पछाडि आउट गरिदिनु भन्नुभयो, मैले हुन चाहिँ 2020 पछिको मान्छे होइन, म अब 2015-14कै मान्छे हो, त्यही भएर म दाईको फ्यान भएको। 2020 पछाडि भएको भए त दाईले मलाई कहाँ दाईको म फ्यानै हुन सक्नुहुन्थ्यो नि।
तपाईँ कुन दाइको?
2020 पछिको लागि त दाईले फ्यान
तपाईँ सन्जु दाइको फ्यान हो?
हो त दाइ यार।
मेरो नाम राखेर आउनुहोस् अलिकति, कैलाशपतिको फ्यान भनेर आउनुहोस्, एनजिपिएल किन्ने भयो होइन, मिलेन नि।
तपाईँ सन्जु बाबाको फ्यान हो भने
ए हिसाबले हुन्छ दाइ,
ओरिएन्टल भन्नुपर्छ तपाईँले ओरिएन्टल भन्न पाउनुहुन्छ,